नमस्कार, पिक्सल टिभी नेपालमा यहाँलाई स्वागत छ। पिक्सल टिभी नेपालको नियमित कार्यक्रम आजको सन्दर्भमा उपस्थित भएको छु म रमेश अतवारी। आजको कार्यक्रममा हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहँदै नेपाली कङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडुसँग कुराकानी गर्दैछौँ। अहिले नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको छ। प्रमुख प्रतिपक्षी दलको हैसियतमा वर्तमान सरकारको काम कारबाहीलाई नेपाली कङ्ग्रेस कसरी हेरिरहेको छ नि?
अहिलेको सरकार नेकपाको सरकार छ। यो चुनावमा जानुभन्दा पहिले यिनीहरू नेकपा, पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी एक ठाउँमा आए र नेपाल कम्युनिस्ट पार्टी बन्यो र जनताले पनि विश्वास गर्यो। लोकतान्त्रिक पद्धतिबाटै उनीहरू ठुलै बहुमतका साथ सरकारमा
पुगे। उनलाई अहिले के पनि लागेको छ भने हामीलाई यति धेरै विश्वास गरेको छ कि अब हामीले छौँ, अन्य पार्टीहरू अब हाम्रो सामुन्ने टिक्न सक्दैनन् भन्ने एउटा अहम उनीहरूभित्र पलाएको जस्तो देखिन्छ। र यो अहम पनि उनीहरूभित्र छ, यो दम्भ छ र यसको प्रभाव उनीहरूले अब सबैमा, यता न्यायपालिकाभित्र पनि आफ्नो नियन्त्रणमा जानुपर्छ भन्ने मानसिकताको अभिव्यक्ति बेला बेला देखिरहेका छन्। अर्कोतिर संसदमा प्रतिपक्षलाई पनि दिनुपर्ने महत्त्व नदिएको जस्तो पनि देखिन्छ। कहाँ छ र प्रतिपक्ष भन्ने जस्ता कुराहरू, त्यो उनको यो मानसिकताको अभिव्यक्ति हो। उनमा एउटा यो अहङ्कार छ। अर्कोतिर जुन कमिटमेन्टका साथ यिनीहरू एक ठाउँमा आए, त्यसले यिनलाई एउटा अहङ्कार जन्मायो। तर आन्तरिक व्यवस्थापनमा यिनीहरू अहिले त्यति सफल भइरहेका छैनन्। त्यो अन्तर्विरोध पनि केही बाहिर देखिन थाले अवस्था छ। र अर्कोतिर यिनले यो दुविधाभित्र रहेर पर्फर्मेन्स पनि गर्न सकिरहेका छैनन्। सरकार गति लिन सकिरहेको छैन। उसले मुलुकमा सुशासन दिनुपर्छ, शान्ति सुरक्षाको अनुभूति दिनुपर्छ, सबभन्दा पहिले विकास निर्माण त्यसपछिको कुरा होला। तर विकास निर्माणका निमित्त गर्नुपर्ने काम अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सन्दर्भमा उनीहरूले गर्नुपर्ने काम पनि अन्यलग्रस्त छ, दिशाहीन जस्तो भइरहेको छ। यिनीहरूले एउटा बजेट ल्याए, त्यो बजेट हेर्दा के लाग्छ भने सकेसम्म केन्द्रमै सबै थोक राखौँ भन्ने पनि देखिन्छ। सबै विभागहरू, मन्त्रालयहरूका महत्त्वपूर्ण हिस्साहरू आफूमा सीमित गरेर, आफूमा केन्द्रित गरेर प्रधानमन्त्री लिएर बस्नु भएको छ। अब यो एकातिर केन्द्रीकृत मानसिकता छ, अर्कोतिर उनीहरूले बजेट विनियोजन गर्दा पनि जसरी केन्द्रीकरण गरे त्यसले सबै ठाउँमा सङ्घीयतामाथि पनि चोट पुग्यो। आज उनकै मुख्यमन्त्रीहरू प्रदेशमा बोलिरहेका छन्, उनकै मानिसहरू उनीहरूसित सन्तुष्ट छैनन्। सङ्घीयतामा गएको अनुभूति हामीले गर्न सकेनौँ भनिरहेका छन् एकातिर प्रदेशवालाहरू, र बजेटको विनियोजन पनि त्यसरी भएको छ। अर्कोतिर के भयो, उनकै सरकार छ प्रदेशमा पनि, तिनीहरू पनि काम गर्न सकिरहेका छैनन्। उनीहरूले जे जति साधन स्रोत पाए त्यसको पनि उपयोग गर्न सकेनन्। यसपटक के भयो, केन्द्रबाट कतिपय योजनाहरूको नामसहित बजेट समेत प्रदेशलाई बुझाइदियौँ हामीले भन्छ। केन्द्र हामीले फुर्सद पायौँ भन्ने जस्तो भएछ। जति आफूले काम गरेको छ त्यो पनि राम्रो गर्न सकिरहेको छैन। जे तिनले प्रदेशलाई जिम्मा लगाए, बजेट पनि दिइसक्यौँ, योजनाहरू पनि गइसके भने कतिपय बहुवर्षीय योजनाहरू कार्यान्वयनमा थिए, कतिपय क्रमागत योजनाहरू थिए, सडकको, सिँचाइको, तटबन्धका। यी योजनाहरू केन्द्रमा भन्दा के भन्छन्, हामीले त प्रदेशमा बुझाइसक्यौँ भन्छन्। प्रदेश के भन्छ, हामीलाई त बजेटै कम भयो। बजेट कम भयो भने त्यो काम गरिदिए हुन्थ्यो नि। कुनै ठाउँमा प्रदेशमा केन्द्रबाट पाएका क्रमागत योजनाहरू आज सुरु नै भएका छैनन्, लथालिङ्ग छ, को मालिक हेर्ने अवस्था छैन। त्यसकारणले यो सङ्घीयतालाई पनि ठिक ढङ्गले एउटा स्पष्ट दृष्टिकोणका साथ जसरी लैजानु पर्थ्यो त्यो लैजान सकिराखेका छैन। यो जनताले पनि अनुभूति गर्न थाल्यो। अहिले यो सरकारको पर्फर्मेन्स ठिक हुन सकेन। प्रदेशका उनकै नेता, उनकै मन्त्रीहरू, उनकै मन्त्रीमण्डलले पनि यही कुरा भनिरहेका, जनता पनि यो भन्न थालेको छ। यो सङ्घीयतामाथि एउटा नयाँ किसिमको समस्या देखिन थालेको छ। यसप्रति यो सरकार धेरै सजग छैन भन्ने हामीलाई लागिरहेको छ। एकातिर ती योजनाहरू अब के हुने हुन् भन्ने कुरा जनताले हिजोसम्म सुरु भइरहेका योजना आज ठप्प भएका छन्। यो देख्दा त जनतामा त यसको त नकारात्मक असर पर्यो नि सङ्घीयताप्रति। यो सङ्घीयताले गर्दा त विकास निर्माणै ठप्प भयो भन्ने पो हुन थालेको छ। स्थानीय तहमा गएको जो साधन स्रोत छ त्यहाँ पनि कर्मचारीहरू अहिलेसम्म खटाउन नसक्दा पनि र तिमीहरू राख न त, यहाँबाट खटाउन पठाउन हुँदासम्म तिमीहरू राख, काम गर भन्ने पनि निर्देशन दिएन। राख्न पनि नदिने, यहाँबाट खटाउनु पनि ढिलाइ गर्ने। अर्कोतिर कर्मचारी खटाउँदा पनि एक किसिमको सहकार्य र विश्वास सिर्जना गर्न सकेन कर्मचारीहरूभित्र पनि, यो पनि एउटा समस्या हो। र अर्को कुरा, यो सङ्घीयता कार्यान्वयन गर्न हामीले बनाउनु पर्ने कानुनहरू पनि अझै ठिक ढङ्गले गर्न सकिरहेका छैन। पुराना कतिपय कानुनहरू संशोधन गर्नु पर्ला, कतिपय नयाँ संविधान अनुसारले प्रदेश तहलाई, स्थानीय तहलाई र केन्द्रीय तहलाई छुट्याएका अधिकार क्षेत्रहरू जे छन् संविधानको धारा 57 अनुसार राज्य शक्तिको बाँडफाँडलाई स्पष्ट गर्ने कानुन छिटो बन्नु पर्थ्यो, अनि काम देखिन्थ्यो, अनि गति बढ्थ्यो, अनि आफ्नो कार्यक्षेत्र स्पष्ट हुन्थ्यो नि। संविधानको अनुसूचीमा राखेका विषयहरू जुन एकल अधिकार क्षेत्रभित्र छ, प्रदेशको, स्थानीय तहको र केन्द्रको, तिनीहरूमा पनि हस्तक्षेप गर्नु भएन। एकल अधिकार छ त प्रदेशले गरोस्, एकल अधिकार दिइसकेको छ संविधानले, स्थानीय तहले गरोस् भनिदिया भए पनि गति लिन्थ्यो कामले, त्यो पनि गर्न दिएनन्। र केन्द्रको पनि आफ्नो जुन साझा अधिकार सूची छ 7 र 9 सूची, त्यसलाई पनि सङ्घीय कानुन बनाएर सङ्घको अलग साझा मध्ये कति प्रदेशलाई त्यो छुट्याउने र कति स्थानीय तहलाई त्यो छुट्याउने काम गरिरहेका छैन। त्यो कानुनै ल्याउन ढिलो भइरहेको छ। संसदमा पनि 20-20 दिन सकिरहेका छैन, एक दिन चल्छ, 2 दिन 3 दिन बिचमा रेस्ट गर्दैछ। संसदमा पनि पर्याप्त कानुनहरूको ड्राफ्ट ल्याइसक्नु पर्थ्यो, त्यो ल्याउन पनि ढिला भइरहेको छ। त्यस कारणले सरकार एक किसिमले अन्यलग्रस्त, गतिहीन भइरहेको छ र यसले गोरेटो स्पष्ट ढङ्गले लिएर अब यसले गर्छ है भन्ने विश्वास समेत कमाउन सकिरहेको अवस्था छैन अहिले सरकारले।
हजुर, खास गरी सङ्घीयताको कार्यान्वयनको विषयलाई लिएर नेपाली कङ्ग्रेसले संसददेखि सदनसम्म, संसददेखि सडकसम्म नै आवाज उठाइ पनि रहेको छ होइन। यो नीतिगत रूपमै प्रष्ट नभएर हो कि अथवा सरकारको कार्यशैलीलाई लिएर, जस्तो भनौँ न 2046 सालको जनआन्दोलन पछाडि जुनसुकै दल सरकारमा गए पनि विपक्षी दलले चाहिँ सरकारको कार्यशैलीलाई सकारात्मक रूपमा सहयोग पुर्याउने भन्दा पनि आलोचना गर्ने परम्पराले निरन्तरता पाइरहेको हो पनि भन्छन्। खास गरी नेपाली कङ्ग्रेस अहिले त्यही धर्म पुरा गरिरहेको छ कि अथवा साँच्चै सरकारको कार्यशैली चाहिँ जनताको हित अनुकूल छैन, के हो प्रश्न पारिदिनुहोस् न।
अब यसो भयो हो के भने साँच्चै भन्यो भने नेपाली काङ्ग्रेसले त प्रतिपक्षको रूपमा यति सजिलो प्रतिपक्ष, यति जिम्मेवार प्रतिपक्ष, यति लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध प्रतिपक्ष पाउनु उसको लागि त अपर्च्युनिटी हो, अवसर हो। उसले जति पनि निर्माणका कामहरू गर्छ, जति जनताको पक्षमा काम गर्छ, त्यसमा त हामी सधैँ सहयोग गर्छौँ भनेरै भनेका छौँ। यो घोषित नीति हो हाम्रो र हाम्रो व्यवहारले पनि त्यो देखाएको छ। तपाईँ यदि ख्याल गर्नुभयो भने यो चालु वर्षको नीति र कार्यक्रम ल्याउँदा र बजेट आउँदा हामीले पुरा सहयोग गरेका छौँ। यद्यपि गलत छ भनौँ, हामीले भनौँ केन्द्रीकृत नहुनुहोस्, सङ्घीयतामा गइसकेपछि प्रदेश र स्थानीय तहलाई बलियो बनाउने गरी जानुहोस्। त्यसो गर्दै गयौँ भने मात्रै यो सङ्घीयता र गणतन्त्रको जग बलियो हुन्छ। जबसम्म स्थानीय तह बलियो हुँदैन, प्रदेश बलिया हुँदैनन्, केन्द्र त हिजो पनि सधैँ थियो नि, केन्द्रले सबै थोक लियो भन्ने भावना त आज पर्न थाल्यो नि। हामीले नीति र कार्यक्रममा विरोधै गरेनौँ, साँच्चै भन्यो भने हामीलाई आलोचना पनि आयो। प्रतिपक्षले जहिले पनि नीति र कार्यक्रममा त हुन्न भन्नु पर्थ्यो भन्यौँ नि, हामीले हुन्न पनि भन्यौँ, ल हुन्छ नै भनेर। हामी यत्रो जनमतबाट प्राप्त प्रतिपक्ष माने सत्ता आएको छ, यसलाई सहयोग गर्नुपर्छ।
हिजोका दिनमा अस्थिरता रह्यो, सरकारहरू छिनछिन बदलिने भयो, यो पनि अवसर ठिक हो। र यति बेला हामी जस्तो जिम्मेवार प्रतिपक्ष पाएको अवस्थामा पनि काम गर्न सकिरहेको छैन, यो त यथार्थ हो नि। विगत सम्झिनु हो भने एमाले प्रतिपक्षमा छँदा 48 सालकै कुरा गरौँ न, पहिलोचोटि मुलुकमा लोकतन्त्र आयो र बहुदलीय प्रतिस्पर्धाबाट सरकार बन्यो, नेपाली कङ्ग्रेस सत्तामा आयो, प्रतिपक्षमा उहाँहरू बस्नुभयो। उहाँले 3 महिनाभन्दा बढी चल्न दिँदैन भनेर आह्वान गर्नुभयो, ऐलान गर्नुभयो र छिन छिनमा पटक पटक सरकारलाई यति अवरोध गर्नुभयो कि संसदभित्र पनि वितण्डा नै भयो, सीमाभन्दा बाहिर गए, संसदभित्र तोडफोडको अवस्था आयो। त्यति मात्र भएन, सडकमा आए, सडकमा रेलिङ तोडफोड भयो, कर्मचारी आन्दोलन मचाइदियो, यसलाई 59 दिनभन्दा बढी जान दिँदैनौँ भन्ने ऐलान गरे। हामी त्यो गरेनौँ। हामी त लोकतन्त्र सुरक्षित भयो भने आवधिक निर्वाचनमा त सबैको पालो आउँछ नि, आज कोही जित्ला कोही भोलि जित्ला, आज प्रतिपक्षमा हुने भोलि हामी सत्तामा जानुपर्छ भन्ने हामीलाई थाहा छ। र आज सत्तामा हुनेहरू अब कहिले जानु पर्दैन प्रतिपक्षमा भन्ने भावनाले आज सबै ठाउँमा आफ्नो हस्तक्षेप गरिरहेको अवस्था छ। यहाँसम्म कि उसले संसद केही होइन भन्ने ढङ्गले आफ्ना कामहरू गर्न थाल्यो। प्रतिपक्षमाथि यस किसिमको स्थिति आएको छ। अहिले संविधानको व्यवस्था हो, संवैधानिक परिषदले विभिन्न आयोगका अध्यक्षहरू बनाउने कुरा संवैधानिक परिषदभित्र प्रतिपक्षको नेताको उपस्थिति आवश्यक हुन्छ भनेर संविधानले कल्पना गरेको छ। त्यसमा सबै जिम्मेवार पक्ष रहन्छ र ठिक निर्णय हुन्छ, एक पक्षीय हुँदैन, साझा व्यक्तित्वहरू साझा निर्णयले नियुक्त हुनुपर्छ भन्ने हो नि त्यसको भावना। तर आज आवश्यक ठानिएन। आज विभिन्न आयोगका अध्यक्षहरूको चयन गर्दा प्रतिपक्षी दलको नेतालाई उपस्थित नभइकन नगरौँ भन्ने सम्मको शिष्टाचार देखाउन सकेन र संविधानको मर्मभन्दा विपरीत गएर संविधानको विपरीत उनीहरूले निर्णय गरिसके। यो त ठिक होइन नि, यो संविधानमाथि पनि हस्तक्षेप हो नि। यो त संसदभित्र प्रतिपक्ष पनि छ र उसको कुरा सुन्नुपर्छ भन्ने कुरा को विपरीत व्यवहार भयो नि त। त्यसकारणले उसले संसद पनि केही होइन, प्रतिपक्ष केही होइन भन्ने ढङ्गले जान थाल्यो भने त उसकै आयुमा प्रश्न उठ्छ नि, दीर्घायु हुन सक्दैन नि यो व्यवहारले। यसको त व्यवहार त आखिर जनपक्ष जनतामा पनि भइरहेको छ नि। त्यस कारणले चाहे ती सुशासनका कुरा हुन्, हत्या हिंसा आतङ्कहरू आज बढिरहेको अवस्था छ, बालिकाहरू सुरक्षित छैनन्, बलात्कार, अपहरण र हत्यासम्मका घटनाहरू अहिलेसम्म खोज्न सकिरहेको छैन, सरकार गम्भीरै भएन भन्ने भइरहेको छ। यत्रो विरोधका बावजुद पनि सरकारले नसक्ने भने हुन्छ। नेपालको प्रहरी विश्वमा नाम कहलिएको अपराध अनुसन्धानमा र आफ्नो प्रोफेसनलिजममा, व्यावसायिकतामा आज उसलाई निरीह बनाइएको अवस्था छ। सरकारले किन यसलाई महत्त्वका साथ अगाडि बढाइरहेको छैन? भ्रष्टाचारका कामहरू यो त यस्तै हो भन्ने ढङ्ग भइसक्यो, कहिले नरोकिने भयो। चाहे त्यो व्हाइट बडीको कुरा गर्नुहोस्, चाहे त्यो 33 केजी सुनको छानबिनको कुरा गर्नुहोस्, चाहे त्यो बुढी गण्डकीको आयोजना अब सरकारले नेपाली साधन स्रोत लगाएर स्वदेशले बनाउनुपर्छ भन्यो, तर आज त्यसलाई बिना प्रतिस्पर्धा सिधै चाइनिज कम्पनीलाई दिइदियो। किन दिइयो त, के छ त यसको पछाडि भन्ने त हेर्ला नि सरकारले। त्यसकारण यी यति उठेका विषयहरूलाई आज सरकार गम्भीर भएर यसको छानबिन गर्ने कुरा गर्नु पर्थ्यो नि। व्हाइट बडीकै कुरा गर्नुहोस्, आखिर संविधानको व्यवस्था के हो भने संवैधानिक आयोगहरूले वार्षिक रूपमा आफ्नो प्रतिवेदन दिन्छन्। महालेखा परीक्षक जो सरकारका राजस्वको उपयोग प्रयोग कसरी भयो, कहाँ अनियमितता भयो भनेर हेर्ने निकाय हो, संवैधानिक निकाय हो। महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई दियो हाम्रो संविधानको व्यवस्था अनुसार। राष्ट्रपतिलाई दिइसकेपछि त्यो सरकारले गरेका अनियमितताको एउटा दस्तावेज हो, त्यसमाथि छानबिन गर्ने काम राष्ट्रपतिले जिम्मा लगाइदिन्छ त्यो प्रतिवेदन प्रधानमन्त्रीलाई, र प्रधानमन्त्रीले त्यो जिम्मा लगाइसकेका छ, संसदमा पेश गरे हुन्छ।
प्रधानमन्त्रीले पेश गर्छ। अब कार्यकारिणीमा ले गरेको त्रुटिहरू, अनियमितताहरू त्यसमा औँल्याएको छ। व्हाइट बडीको केसमा पनि हामीले भन्यौँ, आवाज उठायौँ। अब यो महालेखा परीक्षकले नै यसरी उठाइसकेपछि अब यो संविधानको व्यवस्था अनुसार संसदमा रहेको समिति, जुन संसदीय समिति छ सार्वजनिक लेखा, उसले तत्काल छानबिन गर्नु पर्यो भन्यौँ। छानबिन सुरु पनि गर्यो। छानबिन सुरु गरेर एउटा प्रतिवेदन आयो। सरकार के भन्छ, मै बनाउँछु आयोग भन्छ, उच्चस्तरीय आयोग बनाउन थाल्यो। सरकारले गर्ने गल्ती त गरिसक्यो, अब उसैले हेर्ने त्यो अनियमितता। सरकारले आयोग बनाउने चिज होइन। त्यो प्रतिवेदन संसदमा पुगिसकेको छ, संसदको लेखा समितिमा प्रवेश गरिसकेका छ। सार्वजनिक लेखा समितिले एउटा प्रतिवेदनको प्रारम्भिक स्वरूप दिने बित्तिकै उसले हतार हतार आफै हेर्छु भन्न थाल्यो। त्यो गलत भयो। त्यो पनि संसदको अधिकारमाथिको हस्तक्षेप हो क्या त्यो। र त्यो अधिकार कसको हो? संसद र संसदीय समिति सार्वजनिक लेखाको हो। उसले सकिसकेपछिको अधिकार फेरि अख्तियारमा जान्छ, अख्तियारले थप छानबिन गर्छ र त्यो सिधै अब अधिकार प्राप्त न्यायालय जान्छ, विशेष अदालतमा जान्छ। उसले ठिक र बेठिकको टुङ्गो लगाउँछ। गलत गर्ने मान्छेलाई सजाय दिनुपर्छ, कानुनले दिएको हदसम्म सजाय दिनुपर्छ, अन्यथा यी भ्रष्टाचार रोकिँदैनन्।
हजुर,
यतातिर गइराखेको छ, सरकार मै गर्छु भन्छ। सरकारले गरेका गल्तीहरूको लागि त संवैधानिक व्यवस्था अन्तर्गतको बाटोमा जानु पर्यो नि, निष्पक्ष ढङ्गले यसको छानबिन हुनु पर्यो। अब यसलाई अवरुद्ध गर्ने कारणले हो कि यो आयोग किन बन्यो र आयोगले के गरिरहेको छ त्यो पनि जानकारी छैन। त्यसकारण यो सबै अङ्गहरूले संविधानले गरेको व्यवस्था अनुसार, शक्ति पृथक्करणको सिद्धान्त अनुसार संसदले आफ्नो काम गरोस्, आयोगहरूले आफ्नो काम गरोस्, न्यायालयले आफ्नो काम गरोस्, कार्यकारिणीले आफ्नो काम गरोस्। यो त प्रबन्ध गरिया छ नि शक्ति पृथक्करणको सिद्धान्त अनुसार, शक्ति सन्तुलनको हिसाबले त यस संस्थाहरू नै काम गरिरहेका छन्। हामी त्यस्तो दुई तिहाई छ, जे गरे हुन्छ भन्ने ढङ्गले सबैमाथि हस्तक्षेपको आभास भइरहेको छ अहिले। त्यसकारण यो पनि ठिक होइन। त्यसकारण सरकार दिग्भ्रमित भइरहेको छ। उसलाई भित्रभित्र के छ भने हामी त दुई तिहाई पाइसकेका छौँ, जे गरे नि हुन्छ गरौँ भन्ने पनि एकातिर छ, अर्कोतिर नियत भएन। र यसको प्रतिछाया, यसको प्रभाव अहिले उसको कार्यशैलीमा देखिन थालेको छ। कहीँ पनि काम गर्न सकिरहेका छैन। त्यस कारणले चाहे त्यो सांस्कृतिक कुरा होस्, चाहे विकास निर्माणको कुरा होस्, चाहे सङ्घीयता अनुसारको अधिकारहरू तल दिएर काम गर है भन्ने वातावरण बनाउने कुरा होस्, कहीँ पनि सन्तोषजनक ढङ्गले गर्न सकिरहेका छैन। यो हामी प्रतिपक्षको नाताले मात्र होइन, आज उनकै प्रदेशका मन्त्रीहरूले भनिरहेका छन्। आज उनैभित्र यो विषय अब उठ्न थालेको छ। त्यस कारणले सबै विषयमा स्पष्ट ढङ्गले उसले जान सकिरहेको अवस्था छैन।
हजुर बडुज्यू, जस्तो यतिन्जेलसम्म यहाँले जुन सरकारको कार्यशैली होइन, अहिलेको रणनीति र खास गरी सङ्घीयता कार्यान्वयनमै देखिएका चुनौतीहरू र प्रतिपक्षीलाई जुन रूपमा सम्मान गरिनु पर्थ्यो संवैधानिक व्यवस्था अनुरूप, त्यो अनुरूप भएन भन्ने विषयमा त यहाँले प्रश्न पार्नुभयो। अब नेपाली कङ्ग्रेस लामो समयदेखि प्रजातान्त्रिक आन्दोलनमा होमिएको, देशको प्रजातान्त्रिक आन्दोलनलाई नेतृत्व गरेको एउटा पुरानो पार्टी भएको नाताले यति बेला सङ्घीयता कार्यान्वयनमा देखिएको चुनौती, त्यस्तै गरी सरकारको कार्यशैलीमा जुन असन्तुष्टिहरू छाइरहेको छ, यी सबै कुराहरूलाई हेर्दाखेरि नेपाली कङ्ग्रेसको अबको रणनीति चाहिँ के हुन्छ त? छोटो टिप्पणी गरिदिनुहोस् न।
हाम्रो नेपाली कङ्ग्रेसको सामान्यमा अहिले दुईटा चुनौतीहरू छन्, दुईटा दायित्वहरू छन्। त्यो भनेको एकातिर यो संविधान जसलाई हामीले नेतृत्व गर्यौँ, नेपाली काङ्ग्रेसको नेतृत्वमा सबलाई साथमा लिएर दोस्रो संविधान सभाबाट हामीले जनताको अभिमतबाट पहिलो पार्टी बन्यौँ दोस्रो संविधान सभामा, र हामीले यो दायित्वलाई पुरा गरेका छौँ। एउटा संविधान आएको छ, यो संविधानको रक्षा गर्ने, यसमाथि कुनै किसिमको आक्रमण हुन नपाओस् सत्ता पक्षबाट वा कुनै किसिमको कमजोर हुने नहोस् यो संविधान, एकातिर हामीले यसको रक्षा गर्नुपर्ने भएको छ। त्यसकारण मैले भने सङ्घीयतालाई कार्यान्वयन गर्न सरकार पछि पर्यो भने हामीले औँला ठड्याउँछौँ र जनताको पक्षमा सरकारलाई जनताप्रति उत्तरदायी बनाउने, जवाबदेही बनाउने, संसदप्रति जवाबदेही बनाउने, हामी यसको निमित्त पनि हामी खबरदारी गर्छौँ, नजिकबाट हेर्छौँ र ठिक काममा, विकास निर्माणको काममा, संविधानलाई संस्थागत गर्ने काममा हाम्रो पुरा सहयोग हुन्छ। त्यसकारण हामी भनिरहेका छौँ, संविधानलाई संस्थागत गर्ने, संघीयतालाई संस्थागत गर्ने कानुनहरू छुट्टी ल्याओस् यो सरकारले संसदमा, हामी त्यसका लागि बोलिरहेका छौँ। सरकारले गरेका शान्ति सुरक्षा का क्षेत्रमा गरेका कमजोरीहरूलाई हामीले औँलाइरहेका छौँ, उठाइरहेका छौँ। उनले गरेका भ्रष्टाचारका कामहरूलाई हामीले जनता समक्ष पुर्याइरहेका छौँ। हाम्रो दायित्व एकातिर संविधानको रक्षा गर्ने हो, यसको संस्थागत विकासमा हामी सहयोग गरिरहेका छौँ भने सरकारले गर्ने गलत कामको निमित्त हामी नजदिकबाट खबरदारी गर्छौँ र सरकारलाई जहाँ गलत गर्छ त्यही ठाउँका ठाउँ हामी रोक्ने काम पनि संसदभित्र अत्यन्त प्रभावकारी ढङ्गले हामी जान्छौँ र आवश्यक पर्दा सडकमा पनि जानुपर्ने हुनसक्छ। केही कार्यक्रम हामीले सडकमा पनि राख्ने अवस्था आएको छ, त्यसरी गइरहेका छौँ र निरन्तर हामी सरकारको खबरदारी गर्ने, गलत कामको खबरदारी गर्ने र ठिक काममा एउटा लोकतान्त्रिक मूल्य र मान्यताभित्र प्रतिपक्षले कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि सिकाउनु पर्ने भएको छ। हाम्रो सामान्य त्यो पनि दायित्व छ र प्रतिपक्षको त्यो भूमिका, रचनात्मक भूमिका हामी खेलिरहेका छौँ, त्यो खेल्छौँ।
हजुर, र यहाँको महत्त्वपूर्ण समयको लागि पिक्सेल टिभी नेपालको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।